सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। फेरि पनि म एउटा भिडियो लिएर आएको छु। हुन त भिडियोमा यो खास गरी अब एउटा ठुलै मनोरञ्जन पनि नदेला, अर्थ पनि नदेला, तैपनि आफ्नो गाउँठाउँमा के के भएका क्रियाकलापहरू मैले देखाउन खोजिरहेको छु। आजको यो भिडियोमा भने रञ्जना चाहिँ मेरो बारी हेर्न जाँदैछिन् अनि कहाँ कहाँ पुग्दैछिन् त्यो पनि हेरौँ है। र हाम्रो बारीको छेउमा चाहिँ हाम्रो काकीको घर छ, त्यो काकीलाई पनि हेर्दै जाँदैछिन्, काकीको घरमा पुग्दैछिन् सर्वप्रथम पहिले। अनि त्यसपछि कहाँ कहाँ पुग्दैछिन् अब हेरौँ न त है। बारी हुँदै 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 उता डिटेन बेसी भन्ने खेतमा चाहिँ पुग्नेछिन् है। अनि डिटेन बेसी खेतमा चाहिँ खास गरी हाम्रो खेत त छैन, रूपमासँग सल्लाह गरेर खेत हेर्न भनेर जाँदै गरेकी हो। रूपमा चाहिँ कुलो हुँदै झरी भन्ने देखेर रञ्जना चाहिँ मेरो बारी हुँदै झरेछ। अब त्यहाँ हेर्नुहुन्छ साथीहरू। अब त्यहाँ म चाहिँ यहाँ यसो एउटा कोठामा बसेर मात्रै मैले यसरी इन्ट्रो चाहिँ दिन खोजेको है। र बाटामा के के दृश्यहरू अब उहाँहरूले खिचेको हुन्छन् भनेदेखि त्यो दृश्य म यहाँ भिडियोमा हालेर देखाएको हुन्छु, तपाईँहरूले हेरिदिनु होला भरपुर। अनि सब्सक्राइब पनि गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र सुझाव पनि दिनुहोला। ल, यो देखिएको घर चाहिँ हाम्रो सुथारे मामाको घर हो। यहाँ मान्छे त देखेका छन्, कुखुराहरू मात्र देखेका छन्। ठ्याक्कै यो ठाउँलाई चाहिँ बालीखोङ्पा भन्छ है। यो बालीखोङ्पा तर बाटोहरू पनि अब सफा गरेका रहेनछन् साथीहरूले, सबै झारी झारी देखिएको छ। दसैँ आइसकेको छ। साथी हो, यो भिडियो चाहिँ निकै दिन अगाडि खिचिएको हो, किनभने नेटवर्कको समस्याले गर्दा अथवा आफूले नभ्याउँदाखेरि यो भिडियो हाल्न सकिएको थिएन। बल्ल बल्ल हालिँदैछ यो दसैँ पछाडि है। निकै दिनपछि भिडियो राख्न सफल भइँदैछ, जे भए पनि हेर्नुहोला। यहाँदेखि उता चाहिँ तलतिर चाहिँ मेरो बारी हो, यहाँ मेरो पुरानो गोठ, यहाँ हेर्न सक्नुहुन्छ। यी भट्किसकेको छ, गाह्रो मात्र देखेको छ, किनभने गाईबस्तु पनि पाल्न सकेको छैन। है साथी हो, यस्तै छ। बाली नालीहरू अब अलिअलि छ है, त्यति जगेर गर्न त्यति अब हेरचाह गर्न पनि सकिरहेको छैन। यता यहाँ परसम्म छ हाम्रो काकाको, हाम्रो काका साइलाको, काका काइला, काका साइला अनि हाम्रो ममाइलाको छोरा। यहाँ हाम्रो बारीहरू छन् तीन भाइका। यता हाम्रो काकी साइली बस्नुहुन्छ। यहाँ हाम्रो काकाहरू पनि वस्तु झारेर छन्, एक हल गोरु चाहिँ झारेर छन्। यहाँ तल देख्न सक्नुहुन्छ एकछिनमा, यहीँ हेर्नुहोस् न, यहाँ तल यहाँ पानी पोखरी पनि यो बिरुवाहरूको लागि चाहिँ यहाँ पानी जम्मा गरेका छन्। यो ठुलो टार भए पनि केही अब यो बोडी चाहिँ छरेको छ, हिउँदे बोडी। यहाँ दुईवटा गोरुहरू यही देख्दै हुन्छ होइन। यहाँ पर छ सुन्तलाको बिरुवाहरू हाम्रो काका काइलाको बारीमा चाहिँ लगाएको छ। उतापट्टि चाहिँ हाम्रो, तर अलिकति बिरुवा चाहिँ रोपाइ भएन, किनभने हाम्रो साडमै ठ्याक्कै सिमानामै रोपाएको छ साइलो भाइले। यो चाहिँ अलिकति हुन्न हाम्रोतिर पनि, अब त्यसको झ्याङ फैलिएर अब अलिक ओझेल पारिदिन्छ, क्षति गराइदिन्छ है। अलिकति यो परको बिरुवाहरू चाहिँ सार्नुपर्ने हुन्छ, यता ठ्याक्कै सिमानामै रोपिदिनु भएको छ, तर केही छैन, पछि अब यसो भाइहरूले सार्नुहुन्छ। यहाँ हाम्रो चाहिँ टारबारी, यहाँ चाहिँ बोडी चाहिँ राम्रै फल्छ, राम्रै फल्ने हुनाले अब यहाँ कोदो के के रोपिएको हुँदैन होइन, यो बोडी मात्रै छर्ने गरिन्छ। यो अलिक पातलो भएछ जस्तो लाग्यो। यो हाम्रो काकी साइलीको, यहाँ सपनीमा भने हाम्रो काकी साइलीको यहाँ घरतिर अब रञ्जना निस्कँदैछिन्।
बोजू थिम्दा
अनि
बोजू अमोदा युवाङ बोजू।
त या मोटा आयो।
अच्छा बोजू 6 गते।
चिया
बिदलिस बोजू।
ए ल भएको अनि ल दिसो ओ जाँते या
बोजू खाचो फियाङ आऊ। मै खाचो आङ। कोइसा कोइसा याङ।
के गर्नु र अनि ल यो देउसा त वाङा युङना दुलो
बोजू। ल बोजू। नाम छोइ बोजू।
म झरिया म चेता वा छोया दुलो हिँडा अब न दसैँ बज्यो हुँदा न्युमा
आइया। दसैँ तिहार बोजू बिदा।
ए कान्छा सोट्टहरू ओ
बोजू।
दिए कामा मन त छेयो छिटो त या गोटा नि अब कान्छामा हुमङ नहुने
बोजू। हुङमा त याङ खन कि मन ये।
दिचमा सुन
ढुक्कै हुङमा त याङ।
युङ्गा युङ्गा टक्कने म त्यान छामालाम दिका
ले बोजू बेखा। बेखामा।
आका बेका नम गरुङ यता
मना मेन they.
Banana होया
ल बोजू।
बडो नि बल्ल बल्ल त या म उन्छ लमी ओ भाइ बहिनी त सोमा इम ngaga पुकालो।
ल है साथी हो, कोदो बाली चाहिँ राम्रै देखेको छ है यहाँ। अनि पारी देखेको चाहिँ भन्ज्याङ होइन होला साथीहरू। ल एकदमै कोदो फुलिरहेछ है, धमाधम फल अवश्य लाग्ला, फल दिन्छ, उब्जनी चाहिँ धेरै होला जस्तो छ है। यो चाहिँ हाम्रो गोपालहरूको बारी, मदन भान्जाहरूको बारी, तल खेत पनि देखेको छ। हेर्नुहोस् न, जन्म भएपछि यसरी खेतहरू बाजिएको छ। यहाँ रञ्जना आफ्नै सुरले गइरहेको छिन्, हेरिरहेको छिन् बाटामा। अलिक कानले बारी छ, अब नहेरौँ पनि कसरी लडिन्छ है, त्यसले बाटा हेर्नु पर्यो। यहाँ हेर न, टाउको टाउको माथि आइसकेको छ, भनेपछि कोदो नफल्ला त। आमामामा, हेर कोदोको झ्याङ चाहिँ राम्रै छ, तर पछि पानी परिदियो भनेदेखि सोत्तर हुन्छ फेरि। हिले दसैँ होला जस्तो भनिरहेछन्।
फेरि कोदालो रूपमाको।
कोदालो
ल। हातले नै यति साह्रो फौदारी। ओहो।
फौदारी फौदारी दिदी
ल। भेट धारा रहेछ त।
आम्मै नि हो, कति रमाइलो, कति राम्रो, कति राम्रो। अलिअलि हावा चलिरहेछ मजाले, धानका पातहरू एकदम सिरिरिरिरिरि चलिरहेछन्, कति राम्रो हरिया। झुल्ने बेला भएको छैन, यो भर्खर पसाइराख्या होला। यी तलतिर खेतहरू पनि बाझै देखिन्छन्, किनभने जनै छैन अहिले, मान्छे नै छैन। यो ठाउँमा चाहिँ उब्जनी चाहिँ यति नै हुने हो कि, तर मान्छे नै नभएपछि के गर्नु त। एक घरमा यी बुढा र बुढी, कुनै कुनै घरमा यसो बच्चा पनि त अहिले त अभावै छ त, स्कुलहरू पनि अब रितिसक्यो। साथीहरू, यो हाम्रो ठाउँमा चाहिँ पानी नभएको पनि होइन, पानी पनि प्रशस्त छ, उब्जनी पनि धेरै हुन्छ। जस्तो अब 5 पातीको बिउमा यो हाम्रै पाहाडकै ठाउँमा भए पनि 8 पाती त फल्ने नै हुन्छ। के गर्नु, जनै छैन, ल है गरी खाऊ है भन्दा पनि गर्ने मान्छे हुँदैन। हेर्नुहोस् न कति राम्रो खेतहरू छन्। यी तलको खेत बाझै छ, यहाँको दाइहरू युकेमा बस्दै हुन्छ, यहाँ खेत रोप्ने मान्छे नै छैन। हेर्नुहोस्, यी परको पल्लो छेउमा पनि बाजेको छ, तलतिर पनि छन्। यहाँ यो भागभन्दा तल अझ कति त्यो मुनि त खिचेको पनि छैन।
मेरो जोर। आछ्यु आछ्यु रामसाइली। हस्त त माइली। आछ्यु। रमाइली। साथी हो, हामी चाहिँ दितेन बेङ्सी आएको छौँ रूपमाको खेत हेर्नु। धेरै गर्मी भएर यो कटहरको खेतमा बसिरहेछौँ, ओझेल बसिरहेछौँ। यो कटहरको बोट हो।
यहाँबाटै हामी कति भारी पो लग्यो अस्ति कटहर, 20-22 भारी जति होइन?
भारी होला।
वर्षै पछि फल्छ। अनि यता कसको सियोमाको होइन खेत पल्लो,
सियोमाको।
यहाँ तलतिर चाहिँ बाजै छ, भाइ मानेको, उता दाजु मानेको रोपिरहेछ। भाइ मानेको दाजु मानेको। अब यतिमा चाहिँ भर्छ नि
भर्छ होला,
होइन?
भर्नु पर्ने हो।
जहिले यतिकै नै छोडिरहेको छौ कि?
यतिकै छोडिरहेको छु
ए ल न
दिदी,
ल ल बहिनी,
यत्तिकै छोडिरहेको छु है दिदी। अब रात परिसक्यो,
ल यो भटमास पनि यति मात्र छ, फेरि माथिल्लो खोइ, माथिल्लो तल त छैन।
त्यो चराहरूले खाइसक्यो होला, त्यता नि छैन, खाइसक्यो।
यहाँ यस्तै छ हो, यहाँ यस्तै छ, सबै कुरा भन्दा नि पैसै ठुलो छ। नचिनेको भन्दा पनि चिनेको नै काम लाग्छ। के उल्टो भयो क्या मेरो गीत त। चिनेको भन्दा पनि किनेको नै काम लाग्छ। यहाँ यस्तै छ हो, यहाँ यस्तै छ। कताबाट? सबै कुरा भन्दा नि पैसै ठुलो छ। यता चाहिँ कसको? ल निस्किनु पो थालेछ। नचिनेको मान्छे भन्दा यो झुप्पे,
यो झुप्पे हो, यसको पुतली, यो झुप्पे, यो पुतली, पुतली
यो
यो खै नर्सी होला।
भर्यो त पानी। यहाँ थियो अघि। ल कता तलबाट? कसको चाहिँ बाजो पो माइली तल्लो, तल्लो डल्लो पुच्छरको। ए यता भाइ मानेको होइन, पल्लो के भन्छ धारा नारा नेपालको सबै बाजो नि। त्यो पनि 1-2 वर्ष मात्र त होला नि, अन्त बाजै हुन्छ सबै।
अब रोप्नु सकिँदैन दिदी, के गर्नु, काम गर्ने जागर छैन दिदी, के गर्नु अब।
आमामामा, यहाँ चाहिँ लामो रहेछ है।
साथीहरू दुईटा गराहरू चाहिँ 20-25 पाथी फल्ने खेतहरू छन् है।
एकछिन है माइली, माइली एकछिन। तौली धान चाहिँ पाकिसक्यो है नि, तौली नि। ओ यता छ नि बाजो।